विस्वासीको जीवन, आचरण, व्यवहार, लगाइ, खुवाइ, बोली चाली, सहयोग दिने सबै कुरा चाहिँ त्यो कागको बथानमा एउटा बकुलालाई परो हेर्दा सेतो देखिन्छ। हाम्रो विश्वासी चाहिँ त्यसै वर्ष ओढिएको हुनुपर्दछ। आमेन। त्यही वर्ष ओढिएको, वर्षलाई ओढिएको चाहिँ विश्वासी हुनुपर्छ। सबैले देखुन् न यो विश्वासी होस् भनेर, चिनुन् न फल्ना त हो त्यो विश्वासी, अहो त्यो त खत्रै छ है, त्यसले चाहिँ गर्छ, प्रभुको राज्यमा यति गरेको छ, प्रभुमा यति डर छ, शक्तिशाली छ, उसलाई ढलाउन सकिँदैन, त्यसलाई छुन सकिँदैन। त्यो मण्डली यति साह्रो पवित्र आत्मा भरिएको मण्डली हो, त्यो मण्डली छुन सकिँदैन भन्ने यो मण्डली हुनुपर्दछ। आमेन। किनभने त्यो खाँचो छ नि, यदि हामी त्यत्तिकै आउने जाने मात्रै गऱ्यो भने त त्यसमा केही हाम्रो फाइदा छैन, त्यसो स्वार्थको कुराहरू छ। तर साँच्चीकै हामी सेवा गर्छौँ भने चाहिँ अरूले यो मण्डली चिनिने मण्डली पर्दैन। त्यो मण्डली शक्तिशाली मण्डली, त्यो मण्डली छुन सकिँदैन, त्यो मण्डलीसँग डराउने हुनेछ। त्यो पवित्र आत्मा भरिएको मण्डली हो, त्यो पवित्र आत्मामा शक्तिशाली मण्डली हो, त्यो मण्डलीको परिवारलाई छुन सकिँदैन। पास्टरहरू खतरा हुनुहुन्छ, आवश्यक पास्टर हुनुहुन्छ, मण्डलीमा शक्ति बगिरहेको मण्डली होस्। हालेलुया। अनि त्यो मण्डली चाहिँ आजको दिनमा परमेश्वरले खोज्दै हुनुहुन्छ, पवित्र आत्माको शक्तिहरू बगेको, निरन्तर बगेको। भजन सङ्ग्रह हेर्ने भने आज साँच्चै नै त्यो हारूनको दारीबाट शिरदेखि पाउसम्म अभिषेक बगेको मण्डली परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन। त्यस कारणले गर्दा हामी पवित्रता जीवन जिउनु आवश्यक छ, मिलेर बस्नु आवश्यक छ। हामीले क्रोध गर्नु छैन, बदला लिने काम तपाईँ र मेरो होइन। रिस उठेको छ भने हामी बदला लिनु हुँदैन, परमेश्वरलाई छोडिदिनुपर्छ, परमेश्वरले गर्नुहुन्छ त्यो कार्यहरू चाहिँ। त्यसकारण आजको दिनमा यो मण्डलीलाई चाहिँ परमेश्वरले खोज्दै हुनुहुन्छ अनि म आशा गर्छु यो मण्डली त्यही मण्डली हुनेछ।